I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चेत भ्लगमा, अनि स्वागत छ तपाईँलाई पनि चेत भ्लगमा। यहाँ चाहिँ स्किन केयर चलिरहेको छ होइन। सो कतिले हिजोको कमेन्टमा पनि भन्दै हुनुहुन्थ्यो प्याक कसरी बनायो भनेर। सायद म प्याक लगाएर चम्की कि क्या हिजो टिलिक्कै भयो जस्तो आयो, टिलिक्कै भयो जस्तो चाहिँ होइन प्याक लगाएर। त्यो भएर धेरैजनाले चाहिँ कमेन्ट गरिरहनु भएको थियो के के मिसाएर बनाउने हो प्याक, कसरी बनाउनु भएको प्याक भनेर भनिरहनु भएको थियो। अनि प्याक चाहिँ मैले बनाएँ होइन, म चाहिँ दल्ने मात्रै हो। प्याक बनाउने
हामी चाहिँ सङ्कल्पलाई वेट गरिरहेको छौँ कि अझै आउनु भएन होइन। अनि म चाहिँ अब मुखसुख धोएँ अनि यसो मोइस्चराइजर लाउँदै गर्नु पऱ्यो सुत्ने बेलामा भनेर बसेँ है। सङ्कल्पलाई फोन गर्नुहोस् भाइ,
गरेको आउँदै हुनुहुन्छ भन्दै थियो।
ए प्याकमा के के हालेको भन्दै हुनुहुन्थ्यो है। के के हालेको त्यो त खास दिव्याले बनाएर राखेको थियो। कफी अनि एलोभेरा जेल, थोरै दही, दही हो कि दुध हो फेरि घरमा भएको जति सामग्री सब हालेर पोत्ने हो।
मलाई चाहिँ भर्खर भर्खर यस्तो बारेमा थाहा हुँदैछ होइन। कहिले
प्रायः जस्तो चाहिँ हामी चाहिँ घरमै त्यो बेसनको पिठो, बेसार, अब केरा सेरा छ भने केरा थोरै हाल्ने, दही चाहिँ हाम्रो दिनकै लिएर आएर आउँछ नि त, अनि थोरै दही हाल्छौँ, अनि चामलको पिठो थोरै बिसाउँछौँ, अनि त्यसरी पनि प्याक बनाएर अनि लाउँछौँ हामी चाहिँ। अनि अब होममेडै मनपर्छ हामीलाई चाहिँ, अब बाहिरको केमिकलहरू भन्दा पनि होममेडै लाउने गरेको छौँ।
घरको रासन किन चाँडै सिद्धिन्छ भनेर त यस्तो पो रहेछ त नि, खाने मात्रै होइन लाउने पनि रहेछ नि त।
होइन गरिराख्यो कस्तो राम्रो हुन्छ कि स्किन कस्तो साइनिङ आउँछ है। गर्न छोडेपछि फेरि अनुहार कालो हेर्दै नसक्नुहुन्छ कि, गरिराख्यो स्किन कस्तो राम्रो देखिन्छ है। कहिले कहिले वाक्क अल्छी लाग्छ, अब जाडो महिना आयो झन् यति अल्छी भइन्छ है।
जाडो महिना त हावाले नै कालो हुँदो रहेछ यार। त्यो बाहिर चिसो हावामा हिँड्नुपर्छ, कस्तो कालो हुन्छ हात खुट्टा अनुहारै। चिसो महिनामा चाहिँ यत्तिकै पनि कालो हुने के।
अब जाडो आयो, जाडो आएपछि झन् केही गर्नु मन लाग्दैन। अब त्यो माथि के अरे टाइम पनि पाउँदैन होला, अब त दुई दुईवटाले हेर्नुपर्छ, तिनवटाले, अर्को दियास बहादुर पनि छ।
भर्खर भर्खर दिव्या दिदीले फोन गर्नुभएको थियो, पुरा त्यहाँ त पार्टीका पार्टी चलिरह त।
म छ नि रमाउने भोलि कन्याम घुम्न जाने रे बाबा, कन्याम
कन्याम भने कहाँ हो? कन्याम भने कहाँ हो? इटहरी?
त्यही इलामतिर होला हौ।
ओहो त्यता पो हो कन्याम भने। तर मलाई नि इलाम घुम्न चाहिँ लास्टै मन थियो, रहर थियो।
खै के छ भन्छ त, खासै त्यस्तो रमाइलो छ।
त्यो इलामको रोडहरू, इलामको त्यो चियाबारीहरू, त्यो चियाबारी त्यो रोड नै खुब कस्तो खतरा छ।
ए चियापत्तीको बोर्ड बाहेक केही छैन भनेर सुन्छु हौ।
जाडो महिनामा त्यो पुरा टुसारो परेको बेलामा चाहिँ कस्तो खतरा सिनहरू छ कि हेर्दाखेरि चाहिँ। अब रियलमा चाहिँ कस्तो छ।
मलाई त इलाम भन्दा पनि मनाङ मुस्ताङ कता कता जानु मन लाग्यो।
तर कति ठाउँ छ हौ घुम्नु पनि पूर्वतिर नि। मलाई चाहिँ इलाम जान मन लागेको थियो
खै त्यस्तो राम्रो वाउ, मलाई त बरु उता कता हो, म इलाम त त्यस्तो धेरै वाउ पनि छैन भनेर सुनेको थिएँ मैले त।
कि। इलाम
इलाम त्यस्तो रमाइलो के बोट चियापत्तीको खानी हेर्न जाने भए मात्रै त्यस्तो राम्रो छैन भनेर सुनेको थिएँ।
त्यही चियापत्तीको खानी त होला नि, अरू के होला। चियाबारी के, चिया बगान।
चिया खेतीहरू छ नि त
यसपालि मलाई सोनियाले कालिन्चोक घुमाउन लान्छु भनिरहेको छ, स्पोन्सर गरेर।
कालिन्चोक। बाबा कति जान्छ है, अस्ति नि गएन,
अब लानेले त हिउँ खेल्न जाने भनेर गएको, हिउँै परेन त। अनि
म नि हिउँ खेल्न त जानु पाएन।
स्नोफल भएको हेर्न गएको कि वास्तवमा, तर स्नोफलै भइदिएन, हामी आइसकेपछि चाहिँ भयो होइन।
जाऊ है जाऊ, आफ्नो त रमाउनु दिन गइहालेँ।
स्नोफल हेर्ने धोको पनि कहिले पुरा नहुने भयो। पोहोर परार चाहिँ यहीँ काठमाडौँ वरिपरि चन्द्रगिरी अनि त्यो फुलचोकीतिर पनि परेको थियो, त्यो बेला नि हेर्न पाइएन, जान पाइएन। यसपालि पनि तर जाडो त लास्टै बढायो, त्यो के भन्छ अरे चन्द्रगिरीतिर पनि पर्ला जस्तो छ है मौसम चाहिँ, एकदमै चिसो चिसो।
अब त्यही हो साथीहरू, आफ्नो त रमाउनु दिन गयो। अब बुढेसकाल लाग्यो भने पनि हुन्छ, अब बुढाबुढीको च्याप्ने, अब तिनीहरूकै सिँगान पुस्ने, आँची पुस्ने बाहेक त्यति हो मेरो जिन्दगीको जर्नी। 4-5 वर्ष यसरी नै जानेवाला छ होइन। अब अलिकति बुझ्ने, तिनीहरू आफै इन्डिपेन्डेन्ट भएपछि चाहिँ त्यसपछि चाहिँ घुम्न पाउँछु कि भन्ने आश छ होइन। नत्र बच्चा लिएर हिँड्नु पनि यति गाह्रो हुन्छ है। अब दिव्या, तर दिव्या त्यस्तो कायम दिया चाहिँ दुःख देखाएन अरे, सबै थोक खाएको छ अरे होइन, एकदम खेलिरहेको अरे, रमाइरहेको अरे, दुःख देखाएन अरे। हुन त बच्चाहरूले कायमले पनि त्यस्तो धेरै दुःख त दिएको थिएन है, तर पोखरा जाँदा मलाई लास्ट दुःख दिएको थियो यार।
के गरे
नेभर फर्केट, म कहिले जाँदिनँ बच्चा लिएर भनेर सोचेको थिएँ, यति धेरै दुःख दिएको थियो कि कायमले है। बाउसँग जाँदै नजाने, मैसँग मात्रै झुन्डेको झुन्डे होइन।
तर अहिले त बाउसँग धेरै झुन्डिन्छ तपाईँसँग भन्दा नि।
हो खै यहाँ फेरि बाउसँग मात्रै झुन्डिने, बाहिर गयो भने त फेरि मैसँग मात्रै झुन्डिन्छ, अजिब छ। तर अहिले त त्यस्तो छैन, अहिले त सबैसँग मान्छ। अब चाहिँ लिएर हिँड्दा सजिलै हुन्छ होला भनेर सोचिरहेको छु। तर अब कहाँ जानु लिएर पनि होइन। सो अब छोराछोरी च्याप्यो बस्यो, मेरो जिन्दगीको गोरेटो सायद यही नै हुनेवाला छ।
क्या था क्या हो गया।
जर्नी भनेको घरै घर मात्रै हुनेवाला छ मेरो होइन। ठिकै छ, अब बच्चाहरू हुर्केपछि रमाउला भनेर सोचिरहेको छु साथीहरू।
बिहे अगाडि मात्रै हो कि यो स्किन केयर, सुग्घरी बनिने, सफारी बनिने होइन। बिहे अगाडि त सिँगान देख्दा पनि घिन लाग्थ्यो, अहिले पट्टी धोएर बस्नु परिरहेको छ।
गाह्रो छ हौ जिन्दगी। यो रमाउनु भनेको चाहिँ बिहे अगाडि कि त बच्चा अगाडि, बच्चा हुनु अगाडि नै रहेछ कि, त्यसपछि चाहिँ सक्यो। अब कि छोराछोरीहरू कमाउने समाउने भएपछि अनि लु बाबुआमा घुम भनेर दियो भने छुट्टै होइन, नत्र भए त बच्चाकै बारेमा सोचेरै जाने रहेछ। बच्चा भएपछि बिहे गर्नु अगाडि नै रमाउने जति चाहिँ बिहे अगाडि नै रहेछ भनेर सोच्छु होइन। तर बिहे अगाडि पनि खासै रमाइएन है, बिहे गरेपछि पनि रमाइएन, बच्चा च्याप्दै ठिक्क भयो है। हो कहिले रमाउने होला भनेर सोचिरहेको छु होइन। ठिकै छ, दिन आउला, ढिलो चाँडो
कमाइएपछि रमाइन्छ
40 कटेपछि रमाउला भने जस्तो भइसक्यो।
टक्क। अब कमाउने अनि त्यसपछि बुढेसकालमा रमाउने।
40 कटुन्जेल त मेरो छोराहरू ठुल्ठुला भइसक्छन् बाबा,
कति वर्ष हुन्छ आमामा, बिहे गर्ने बेला भइसक्छ होला है, बिहे गर्ने बेला भइसक्छ भान्जाहरूको।
त्यतिखेर चाहिँ रमाउनु पाइन्छ कि।
सो त्यो हाम्रो प्याकमा चाहिँ के के थियो भन्दाखेरि कफी होइन, कफी, बेसन, दही, अरू के के थियो,
दुध अनि एलोभेरा जेल
ए जे जे हालेर बनायो नि हुन्छ कि, लेदो भयो
लतर पतर दल्ने, थोरै बेसार,
अब भयो भएर सब चिज लाउन मिल्ने रहेछ त, बेसार सेसार कागती नुन मसला भटमास सबै।
नुन र खोर्सानी बाहेक सबै हाल्दा हुन्छ। नुन खोर्सानी मसला बाहेक।
ए नुन खुर्सानी गरम मसला पनि हाल्छ, पोल्या पोले होला अनुहार फेरि होइन, अनुहार पोल्ने बाहेक सबै हाल्न मिल्ने रहेछ यार। जे पनि लाउँछ, आलु पनि लाउँछ होइन, हो आलु पनि लाउँछ, टमाटर पनि लाउँछ यार, प्याज पनि लाउँछ यार, नलाउने चिज त केही रहेन रहेछ किचनको।
गोलभेडा पनि लगाइहाल्छ, प्याज पनि कपालमा लगाइहाल्छ,
अब चामल पनि लाउँछ होइन, ए दाल पनि, आमा के भन्ने यार।
दाल पनि लाउँछ, मुसुरीको दाल। घरकै कुराबाट आफू हामी सुन्दर हुन सक्छौँ।
हामीलाई पहिला पहिला धेरै नक्कल पारेर हिँड्दा बुवाले एउटा डाइलग हान्थ्यो, याद छ कि छैन?
भाउजूले खालि आलु प्याज गोलभेडा सब सकाउँथ्यो घरमा, मम्मीले थोरै कराउनु खालि मुखमै पोतेर सकायो भनेर कराउनु हुन्थ्यो।
बुवा त्यही हो चाहिँ, हाम्रो बुवाले पहिला पहिला हामीलाई पुरा त्यो अलि नक्कल बनेर अलिकति यसो उ गरेर हिँड्यो भने एउटा डाइलग हान्थ्यो कि मुखालाई मै छैन पिदालाई घिउ भनेर।
पिता लागि।
त्यही याद आयो यार, खानालाई छैन यार, अनुहारमा दल्या दले सब।
हो यति धेरै महँगो छ यार, गोलभेडा त्यस्तै महँगो, प्याज त्यस्तै महँगो यार। अब त के अरे मासु बरु सस्तो होला, भेजिटेबल यति धेरै महँगो, एक्सपेन्सिभ। झन् मासु नखाऊँ भने है, मासु बरु तरकारी लिन गयो भने हरियो तरकारी लिने पैसाले मासु नै आउँछ
त्यही भएर मासु बिना भातै रुच्दैन अब त।
भनेर। अब सुत्केरी जर्नी आइरह फेरि मासु, म चाहिँ अब सुत्केरी महिनाभरि एक महिना खाँदिनँ होला सायद मासु।
ल त्यो बेला झन् खानुपर्ने होइन भने।
होइन, कन्स्टिपेसन यो मेन प्रेग्नेन्सीमा प्रब्लम चाहिँ सबैलाई हुन्छ होइन, कन्स्टिपेसन हुन्छ नि त सुत्केरीको बेलामा, त्यो माथि ज्वानो सानो खाइन्छ नि त।
तर प्रायः सबको सुनिरहेको हुन्छु मैले यो चाहिँ।
अनि पहिलाको प्रेग्नेन्सीमा मलाई एकदम धेरै गाह्रो भएको थियो, लोकल कुखुराहरूको झोलहरू त्यस्तोहरू खाएर होइन, कन्स्टिपेसन भएर यति धेरै गाह्रो भएको थियो। अनि प्लस अब यो पाइल्स पीडित छौँ कि हामी दिदीबहिनी नै, अनि त्यसपछि त्यो भएको
यो ट्विन्सहरूलाई चाहिँ एउटालाई हुँदा चाहिँ अर्कोलाई नि हुनुपर्ने कस्तो खालको हो यो?
त्यो भएर अनि खानेकुराहरू चाहिँ म एकदमै कन्ट्रोल गर्छु भनेर सोचिरहेको छु। एक महिनासम्म मासुहरू खाँदिनँ भनेर सोचिराखेको छु प्रेग्नेन्सी सुत्केरीमा है। सुत्केरीमा फेरि यति भोक लाग्छ, छिनछिनै भोक लागेको गर्छ है, हो के खाने होला भनेर सोचिरहेको छु म है। के एक त के खाने भनेरै हैरान हुन्छ, त्यो माथि सुत्केरीको बेलामा तनाव छ हौ।
यो ट्विन्सहरूलाई चाहिँ यार एउटालाई जे भयो अर्कोलाई पनि त्यही हुने, म त अचम्मै लाग्छ हौ। पहिला पहिला म त गफ हाने जस्तो लाग्थ्यो होइन, सिरियसली त्यस्तै हुँदो रहेछ हौ। भेनाजुहरूको नि एउटाको आँखा ऊ भएको अर्को पनि भएको होइन, कि एउटालाई जे भयो त्यही अर्कोलाई पनि हुने के।
के खै के हो, हामीलाई त जे दिव्यालाई नि पहिला मलाई त यो बेबी हुनुभन्दा अगाडि त्यस्तो कानको प्रब्लमै थाहा थिएन होइन, केही भएकै थिएन होइन।
अब कानको पनि
अनि यो बेबी भएपछि त कानमा प्रब्लम आएर तनाव। अहिले पनि मलाई यो कान त्यो अपरेसन गरेको कान चाहिँ के भएन, अर्को कान डुम्म टुनटुन बजे जस्तो भइरहेछ होइन, अनि कान डुम्म भए जस्तो भइरहेको कि अब कहिले यो कान पुरै फिट एन्ड फाइन हुने थाहा छैन है। हो कानले दुःख दिइरह मलाई। अनि दिव्याको पनि पहिला एउटा कानको चाहिँ अपरेसन गरेको हो नि त, उसको त सबै राम्रै भयो है। तर मेरो चाहिँ अब यो अलिक छिटो गरेपछि मैले बेकारै बच्चा सच्चा हुर्काउनु काम सकेपछि बल्ल अपरेसन गर्नुपर्ने छ है। अब बच्चा भएपछि रेस्ट सेस्ट गर्न पाइएन नि त, त्यसले गर्दाखेरि हो कि के भएर मेरो रिकभर हुनै सकेको छैन कि कान।
गलत किया।
हिजो टिकटकमा राति हेरेको थिएँ, एउटा आमाले यति वाला कानभित्र तेल हालिदिएको थिएन, मलाई त निन्द्रै नलागेर रातभरि। के के गर्छन् यार टेक्नोलोजी अहिले मोडर्न जमानामा होइन, मोबाइल चलाएपछि राम्रो कुराहरू डक्टरहरूले पनि कति कुराहरू सिकाइराखेको हुन्छ। अब बच्चाको कानमा तेल हाल्नु हुँदैन होइन, त्यसले चाहिँ पछि अब असर गर्छ भनेर कति भनिरहेको हुन्छ कि। अनि त्यहाँ कमेन्ट हेर्नुपर्छ फेरि, तेल हाल्नु हुँदैन है भनेर कतिले भनेको हुन्छ नि, ए मलाई आमाले त्यही हालेर हुर्काइरह, मैले त्यो म पनि त्यसरी हुर्काउँछु। आजभोलि सब डक्टर भन्छन् कि होइन, तर कतिपय कुराहरू त डक्टरले भनेको कुराहरूलाई फलो गर्नु पऱ्यो नि त। अब भोलि पर्सि गाह्रो भयो भने त फेरि डक्टरबाटै जाने हो। अनि डक्टरहरूले अहिले त कतिले अब टिकटकमा लाइभ बस्नुहुन्छ, कतिले टिकटकमा पोस्ट गरिरहनु भएको हुन्छ नि त होइन, यस्तो नगर्नुहोस् यस्तो गर्यो भने चाहिँ बच्चाहरूलाई असर हुन्छ भने हुन्छ नि। अरूले पनि कतिले भनिरहेको हुन्छ कि होइन, यस्तो गर्नु हुँदैन यस्तो गर्नु हुँदैन भनेर होइन। आजभोलिकै सब डक्टर, आजभोलिकै सब डक्टर भन्छन् कि फेरि होइन। राम्रो कुरा भनेको कुराहरू त फलो गर्नु नि, मोडर्न नाइज जमाना छ, पहिला पहिला कुराहरू कति कुराहरू थाहा थिएन होइन, आफ्नो मन लाग्दै गरिन्थ्यो होइन। कतिपय कुराहरू पहिलाको चाहिँ युजफुल छ भने कतिपय कुराहरूलाई त अब त्यो नराम्रो कुराहरूलाई त हटाउँदै छोड्दै पनि जानु पऱ्यो, राम्रो राम्रो कुराहरूलाई फलो गर्दै जानु पऱ्यो नि त होइन। तर मान्छेहरू त मेरो के अरे आमाहरूले पनि त्यही गरे म पनि त्यही गर्छु भनेर बच्चाहरूलाई कति त्यो पछि असर पर्ने होइन, बच्चाले दुःख पाउने काम पनि गरिरहेको हुन्छ कि। मेरो हस्बेन्ड आउनुभयो, यस्तो ज्ञानी कुरा सेयर गरिरहेको थिएँ मैले।
ओहो, फाइनल्ली जिजाजी is कमिङ.
किन जल्दी आएको बाबा, तपाईँ के आएको ढिला ढिला आउनु थाल्यो किन यस्तो?
के हो, कोसेली बोकेर आउनु भएको त बिरामी भेट्न आउनुभयो क्या हो?
हुनेवाला आमा, हुनेवाला आमा लियो उसरी के हुँदैछ यहाँ?
ओ my God, के लिएर आउनु भयो? ओ धन्यवाद, फलफुल नानी भयो।
यहाँ
दिदीभाइको त बस्नु बस्नु हुँदै सुन्दैछु त बाहिरबाट।
दुःख सुखका कुरा सेयर भइरहेछ।
ए मलाई यस्तो ज्ञान बाँटौँ भनेर
कसो गर्नु कतिकेटी मलाई लास्टै फलफुल खानु मन लाग्यो, तिमीलाई पनि ल्याइदिएको सबैले।
यो भर्खर लोसन लगाएको हो, बरु पहाड ल्याउनु हातमा भर्खर लोसन लगाएको थिएँ,
के हो र? सबै सबै मिक्स फ्रुट्स गरौँ न भनेर
लोसन खेर जान्छ कि। यसलाई एकछिन मजाले पानी भिजाएर पखालेर काटेपछि
कहाँ हराउनु भयो आज त? ढिलो आउनुभयो त। फ्रुट्स खोजेरै
अफिस गएको।
तपाईँ यो केरा चुना खानु त सुक्दैन।
हराउनु भयो जस्तो छ।
ओ वाउ, स्ट्रबेरी
मनपर्छ तिमीलाई?
स्ट्रबेरीको अब सिजन आयो होइन,
तिमीलाई मनपर्छ?
ठिकै, त्यस्तो वाउ पनि होइन, मान्छेहरू कस्तो मनपर्छ तर फाइदा गर्छ स्ट्रबेरी होइन।
स्ट्रबेरीको सिजन आयो अब चाहिँ होइन।
ल केटीहरू खाऊँ न त।
खानु न त लु, खानु न त।
के हुँदैछ यहाँ भाइ?
यसो दुःख सुख गफ गरिरहेको दिदीभाइ के हुनु हुँदैन
ए इन्टरभ्यू म यसो राम्रो राम्रो कति राम्रो कुराहरू कि होइन।
के कुरा भइरहेको?
यहाँ बच्चा कसरी स्याहार्ने भनेर मलाई सिकाइरहेको छ।
मान्छेहरू के भन्छ, कसैले राम्रो कुरा चाहिने कुरा होइन, कसैले राम्रो कुरा भनिरह भने 100जनामा 200जना भरले नै राम्रो कुरा भनिरह भने त हो, त्यो 200जना नै गलत त होइन होला नि त, त्यो सोच्नु पऱ्यो नि त मान्छेहरू त होइन। सबैले आफ्नो मन लाग्दै गर्छन् होइन। आमा भइसकेपछि चाहिँ होइन, के मेरो बच्चालाई के गर्दा चाहिँ सही हुन्छ, के गर्दा चाहिँ मेरो बच्चालाई राम्रो हुन्छ भनेर त्यो पनि सोच्नु चाहिँ पर्छ कि होइन।
किन र के कुरा लाग्यो?
त्यो अरूले भनेको लैलैमा लाग्नु चाहिँ हुँदैन। मलाई तपाईँ आधी इन्टरभल आयो अनि कहाँबाट बुझ्छ,
छेउ टुप्पै बुझेन।
सुरुबाट किन होइन आएन, इन्टरभलमा आउनुभयो। अनि त्यति चाहिँ बुझ्नुपर्छ कि मैले त होइन बच्चा प्रेग्नेन्ट फर्स्ट बेबी हुँदा पेटमा हुँदाखेरि तपाईँ पखाएर ल्याउनु, म यो कुरालाई इन्ड गरिहाल्छु।
म काटेर लिएर आउँछु नि त। दिदीभाइको के हो कुरो म सुन्दै गर्छु ल।
मजाले पानी भिजाएर मजाले पखाल्नु, स्ट्रबेरीलाई नि एकछिन पानी भिजाएर राख्नु।
के हो?
काम गरेर आएको मान्छेलाई काम हराउँछ नि यार।
केटाहरू केही जान्दैनन्, आफूलाई चित्तै बुझ्दैन होइन। म कहाँ थिएँ भाइ, के भनिरहेको थिएँ?
त्यही 100-200 जनाले भने रङ हुँदैन।
जस्तो होइन, म फर्स्ट बेबी हुँदाखेरि चाहिँ होइन, अनि त्यसपछि जस्तो साथीहरू त्यही नै हो। अनि कतिपय कुराहरू चाहिँ अब टिकटकमा कतिजनाले चाहिँ अझ फेरि पोस्ट गर्छन् कि फेरि यस्तो गरेँ तपाईँहरूले गर्नुहुन्छ कि हुन्न भन्दै हाल्छ है, झ्याममा हाल्नु जस्तो रिस उठ्छ होइन। के गरे होला है, त्यो बच्चालाई रुवाई रुवाई तेल लगा हुन्छ होइन। अनि अझ अब त्यो हस्पिटलमा हेर्नुपर्छ छतहरूमा होइन, बच्चाहरूलाई त्यो के अरे छोरी मान्छेहरूलाई त्यो ब्रेस्ट यस्तो निचारिदिएर दुध आउनुपर्छ अरे, नत्र भने पछि के के हुन्छ भन्छ होइन, डक्टरले भनिरहेको हुन्छ कि त्यस्तो गऱ्यो भने झन् बच्चाहरूलाई पछि असर गर्छ के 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 भनिरहेको हुन्छ नि त होइन। डक्टरहरूको कुरै नसुन्ने कि डक्टरहरूले त्यहीँ आएर गर्नु हुँदैन भन्यो भने पनि ए भनिरहन्छ डक्टर भन्छ कि हामी त त्यो छेउमा बसेर टुवा पर्ने हो।
हामी यसरी हुर्केका अरे, हामीलाई यसरी हुर्काएका अरे, तिनीहरूले भनिरहन्छ नि, हामी यस्तै गर्ने हो।
खै ए डक्टरहरूको कुरा सुन्ने नै होइन भन्छ, लास्टमा बिरामी भएपछि त्यही डक्टरबाटै धाउनुपर्छ होइन। त्यो सोच्दैन कि मान्छेहरू किन यति साह्रो भयो है अलिकति होइन। यति मोबाइल चलाउने होइन, यत्रो टिकटक चलाउने, सोसियल मिडिया चलाउने भएपछि त चाहिने चिजहरू त्यहाँ कति कुराहरू आइरहेको हुन्छ होइन। आफूलाई थाहा नभए मान्छेहरूले 100जना नै गलत त होइन होला नि होइन। अनि त्यसो त्यत्रोजनाले भन्दा पनि नसुन्ने, यसो नेटमा सर्च गऱ्यो भने अझ दुनियाँ देखाउँछ, डक्टरहरूले पनि दुनियाँ भनिराखेकै हुन्छ होइन, फ्रीमा एडभाइस पाइराखेको हुन्छ। पहिला जस्तो होइन हस्पिटलै धाउनुपर्छ होइन भन्ने नै छैन, अहिले त मोबाइलबाट पनि कति कुराहरू थाहा पाइराखेको हुन्छ, जानकारीहरू भइराखेको हुन्छ नि त। छैन मान्छेहरूलाई त बस कसैको कुरा सुन्ने नै छैन, पहिला यही गरिआएको अब पनि यही गर्नुपर्छ भन्ने खालको छ कि सोचहरू चाहिँ होइन। सो म चाहिँ कतिजनाले चाहिँ अलिकति सोचहरू पनि परिवर्तन गर्नुपर्छ आमा भइसकेपछि होइन, बच्चालाई के राम्रो हुन्छ के हुँदैन त्यो सोचेर गर्नुपर्छ, किनकि त्यो बच्चाको भविष्यको कुरा हो, पछि बच्चाले दुःख नपाओस् होइन, हाम्रो सानो गल्तीले पछि गएर उनीहरूले दुःख नपाओस्। पहिला पहिला हामीलाई पनि त्यो धेरै तेल हाल्दैन होला, यहाँ अहिले तेल कानले असर गरिरहेको छ हामीलाई। मेरो दाइलाई पनि प्रब्लम छ, दिव्यालाई पनि प्रब्लम भयो होइन, कतिजना विशाल दाइलाई पनि प्रब्लम छ अरे भाइ, अहिले कानहरू पुरै त्यो पिपाउने।
तर मलाई नि सानोमा थियो, मलाई चाहिँ ठिक भयो आफै। अँ,
अनि
त्यो विशाल दाईको चाहिँ होइन, त्यो एयरबडले कान कोट्याउँदाखेरि त्यसको रुई नै भित्रै अड्क्या रहेछ, थाहा नभएर भित्र बसेर अनि त्यसले गर्दामा अनि त्यो पुरै त्यो टाँसिएर के घाउ भएर अनि त्यो पिप आउनु थालेको अरे दाईको त।
मेरो दाइलाई पनि अहिले कानको समस्या छ प्रायः त्यो धेरै जस्तो कि अब हुन त यो तेल भन्ने चिज चाहिँ फोहोर निकाल्छ भनेर हाल्नुको लागि हालिन्छ नि त, तर त्यो सानो सानो बच्चाहरूको त्यो फोहोर हुँदैन कि, त्यति धेरै फोहोरै हुँदैन होइन, त्यो जबरजस्ती तेल हालेर निकाल्नु पर्ने जरुरी नै हुँदैन कि।
मलाई नि थियो नि त पहिला, मैले मेरो नि कान बिग्रियो कि भनेर अस्ति जचाउनु गएको त बिग्रेर नि आफै पलाइसक्यो अरे। म त डेन्जरस मान्छे रहेछ यार जचाउने, म त कानको जाली
जिन्दगी यो भाइ त ननस्टप इयरफोन टुच्छ, त्यस्तो काम नगरे 24 घन्टा साथीहरू होइन इयरफोन लास्टै धेरै युज गर्छ, पछि कति गाह्रो हुन्छ।
एकदम डेन्जरस मान्छे हो म चाहिँ होइन। मेरो त हातखुट्टा कटिङ भयो भने पनि फेरि पलाउँछ जस्तो लाग्छ यार।
इयरफोन युज गर्छ यार, लास्टै इयरफोन युज गर्छ कि हाम्रो भाइहरू इयरफोनहरू होइन। म चाहिँ युज पहिला पहिला युज गर्थेँ होइन, अहिले चाहिँ म युज गर्नै छोड्दिनँ, गर्नु पनि हुँदैन मेरो कानले होइन। सो त्यही नै हो साथीहरू, अब कान त्यो तेल भनेको चिल्लो भन्ने कुरा होइन, अब बाहिर त साबुन लगाएर घस्कायो भने मात्रै जान्छ, नत्र जाँदैन, भित्र जान्छ त्यही तेलले नै जमेर फोहोर बाहिर निस्केर आउँछ है।
अँ, यो चाहिँ हो,
त्यही भएर तेल हालेरै फोहोर बाहिर आउँछ भन्ने चाहिँ हुँदैन, फोहोर आउँछ बाहिर आउँछ नै।
झन् भित्रै जमेर बस्छ।
अनि अब त्यस्तो सानो सानो बच्चाहरूको कान कोट्याइरहनु जरुरी पनि छैन कि, 2 वर्ष भइसक्यो मेरो छोराको कान सफा चिल्ले टरलक्कै छ भनिरहेको थियो, त्यो पनि यस्तो बेला बेला म छेउछेउमा एयरबडले सफा गरिदिन्छु, त्यति नै हो। त्यस्तो भित्रकै फोहोर निकाल्नु पर्ने त्यस्तो फोहोर पनि जम्या हुँदैन, तेल हालेपछि झन् फोहोर हुने चाहिँ हो है। अनि त्यही नै हो। अनि अब यो गाजल लाउने कुरामा हाम्रै मम्मीहरूले नि हामीलाई डाइलग दिइरहन्छ, हामीले यसरी हुर्कायौँ होइन, गाजल लगायो भने चाहिँ आँखा कालो हुन्छ ठुलो हुन्छ भनेर भनिरहनु भएको हुन्छ होइन। भगवान् नेचुरल भगवान्ले दिएको आँखा छ, अब त्यो गाजल लगाएर कालो त हुने होइन। अनि अब यो कान मिलाउने नाक मिलाउने कुरामा पनि यति झगडा पर्छ
नाक तान्यो भने त चुचो हुन्छ अरे नि त।
भगवान्। त्यो अब मगरहरूको बच्चाको कान त्यो ए नाक यस्तो गरेर थ्याप्चै हुन्छ होइन, अब त्यो ए गरेर सिधा हुन्छ त भने कस्तो अब जे त्यो आफ्नो त्यो जे छ त्यही नै अनुसार हुने हो नि त। नाक हाम्रो त काईको यस्तो नगरिकन यस्तै छ, त्यो वंशाणु गुणमा जाने हो, त्यो कुरा कसले सम्झाइदिनु हाम्रो मम्मीहरूलाई होइन। अनि अब डिस्कस परिरहन्छ मम्मीहरूसँग बेला बेलामा यो कुरामा चाहिँ होइन, गाजल लगाइदिनु भने यति कराउँथ्यो होइन। अनि हामीले अब हामीले नै आफ्नै कुरा जितिसक्यौँ होइन। अब तपाईँहरूले आफ्नो इच्छाले आफ्नो हामीलाई हुर्काइहाल्नु भयो, अब हामीलाई हाम्रो इच्छाले आफ्नो बच्चा हुर्काउनु दिनु भनेर झगडा पर्छ। एक दुईचोटि भनेपछि मम्मीहरूले भन्नै छोड्नु भयो होइन। त्यही नै हो साथीहरू। अब सब कतिपय कुराहरू पहिलाको राम्रो पनि छ होइन, जस्तै अब यो कतिपय तोरीको तेलको कुरा पनि छ होइन। तोरीको तेल चाहिँ मैले पनि युज गर्छु होइन, तर अब कति मान्छेहरूले चाहिँ फेरि गर्मी पनि युज गर्छन् कि गर्मीमा चाहिँ युज गर्ने होइन नि त होइन। कति कुराहरू चाहिँ मान्छेहरू किन यस नर्मल नर्मल कुरामा पनि दिमाग लाउँदैन जस्तो लाग्छ कि होइन। गर्मीमा त त्यो गर्मी जाडो महिनामा पो तोरीको तेलले तातो हुन्छ नि त। अब गर्मीमा त त्यो तातो तेल लगाएर के गर्नु, झन् घमर आउँछ, झन् घमरमाथि तेल घस्दियो भने त झन् घमर आउँछ, एलर्जी आउँछ, बच्चाहरूलाई गाह्रो हुन्छ नि त। अनि यति त दिमाग लाउन जस्तो लाग्छ। अनि त्यही भएर राम्रो कुरा आफ्नो बच्चालाई भलो हुने चिजै गर्नु होला होइन। म त अरूले गरेको उनीहरूको आफ्नो बच्चा जेसुकै गरोस् भन्नुपर्ने होइन, त्यो पनि मलाई त मुटु पोलेर आउँछ है, निन्द्रै लाग्दैन भने होइन। देखेपछि अब आफ्नो बच्चा भइसकेपछि त अर्काको बच्चा नि आफ्नै बच्चा जस्तो लाग्दो रहेछ, कस्तो माया लाग्छ होइन। त्यही भएर त्यो गल्ती चाहिँ नगर्नु होला प्लिज। मेरो हम्बल रिक्वेस्ट छ यो।
बोल्दा बोल्दै थाक्यो हो क्या।
केरा खाएला
हाम्रो दिदीले चाहिँ एकदम ज्ञान गुणका कुरा धेरै भनेर पुरा डिप्रेसै भयो क्या।
दिमागै थाक्यो जस्तो।
तिम्रो भट्टाउने कार्यक्रम सक्यो होइन अब?
हाम्रो एमए त हो।
दान लिएर आएँ मैले अब।
यहाँ प्रवचन दिँदा दिँदा थाकेर केरा
होइन सबै कुराहरू अब त्यस्तो हो।
यो मजाले पढाउनु भयो।
भाइले खाइदिउँ।
साथीहरू यस्तो यस्तो हस्बेन्डहरू पाउनु पनि भाग्य नै हो। कतिजनाले भन्नुहुन्छ कति धेरै भाग्यमानी काव्या, यति धेरै माया केयर गर्ने हस्बेन्ड पाउनु भएको छ भन्दै हुनुहुन्थ्यो होइन। साँच्चीकै अब अलि यतिको केयर गर्नु, यतिको केयर त डिजर्भ गर्छ न हो हामी केटी मान्छेहरू यति पनि डिजर्भ गर्दैन त।
यार यो यतिको केयर नगर्ने केटाहरू चाहिँ होइन,
जति जति यसरी भट्याए पनि चुप्पो लाग्दैछ डिजर्भ,
चुल्लु भर पानीमा डुब्के मजा हो क्या।
जति यसरी भट्टाए पनि चुप्पो लाग्दैछ डिजर्भ गरिहाल्छ क्या।
यतिको माया केयर त हामी डिजर्भ गर्छौँ नि यार। यति धेरै दुःख गरेर पाउनुपर्छ होइन, मान्छे मरेर बाँच्नुपर्छ। अब बाँचिन्छ कि बाँचिँदैन पनि थाहा हुँदैन, आजभोलि त कति कम्प्लिकेसनहरू आइरहन्छ होइन।
तर मिठै रहेछ हौ स्ट्रबेरी त।
हो
सिजनको भएर होला।
यस्तो हो, अब
यतिको
म चाहिँ आज भोलि बाहिर जाँदा मोमो चाउमिन भन्दा यस्तो खान थालेको छु क्या, फ्रुट मिक्स खान्छु क्या।
आमा
Wow, it's very good.
हो Fruit पसल छिल्ने हो, मिक्स फ्रुट गर्नु भने यस्तो मलाई यस्तै मनपर्छ क्या अहिले त मोमो चाउमिनभन्दा।
एक्कासी के भयो भेना चाहिँ सन्चो छैन क्या?
होइन साँच्ची भने केटीहरूले यति त डिजर्भ गर्नै परेन यार। अरू बेला एक वर्ष यत्रो टाइम होइन केटीहरूले केटाहरूको बुढाहरूको सेवा गरिराखेको हुन्छ, कहिले पानी कहिले चिया मुखमै पुरेर ल्याइदिएको हुन्छ।
खानु है,
प्रेग्नेन्ट हुँदा नि यतिको केयर पाएन भने त अनि केटीहरू के बिचरा नै हो नि हो
ए एक डाडु पानी तताएर डुबेर मऱ्यो हुन्छ भने।
खानु है, दिदीले के भन्छ खाँदै पनि गर्नु त,
हुन्छ हुन्छ।
यार। साँच्ची भन्दा कोही कोही त लास्टै पापी हुन्छ यार, केटाहरू कस्तो यस्तो अवस्था पनि होइन, बिचरा बुढीहरूलाई वास्ता गर्दैन होइन। तर हाम्रो घरको केटाहरू लकी नै, केटीहरू चाहिँ हाम्रो घरमा पर्ने केटीहरू चाहिँ लकी नै हुन्छ, हाम्रो भाइसँग पर्ने झन् लकी हुन्छ नि, सब थोक गरिहाल्छ है, उहाँहरूले पनि गरिरहनु भएको।
सो गाइज होइन, आज यहाँ को भाग्यमानी भन्दै गर्दाखेरि मलाई चाहिँ एउटा कुरा याद आयो क्या। कसले कसको
भाग्यमानी नै हो नि हौ, यतिको बुझ्ने, कहिले केही कुरामा यो किन्दे बा मलाई यो किन्दे यो लगिदिए,
एकचोटि टिकटकमा एउटा डाइलग भाइरल भएको थियो नि, भाग्यमानी रहेछस् तैँले मेरो हातको थप्पड खान पायो।
भाग्यमानी त हो।
त्यही जजमेन्ट
ल भन्नु त तपाईँलाई अहिलेसम्म त्यस्तो दुःख दिने टेन्सन दिने काम के गरे त हामीले?
मनमा नै भनिरहनु मेरो अगाडि छैन छैन भन्दै तैँले जति दुःख त मलाई कसले देखाएर भनेर मनमा नै
नडराइ भन्नु है। ए
सबै कुरा ठिक छ।
मनैबाट हो।
एक बाते मान्छे धेरै बोल्न आउँदैन।
ल कसले एकअर्कालाई कतिको जानेछ, कसले एकअर्काको केयर धेरै गर्दो रहेछ, एकअर्काको बारेमा नोटिस गर्दो रहेछ भनेर दुई चारवटा म क्वेसन सोध्न मन लाग्यो कि मलाई। सोधौँ त।
बुढेसकाल लागिसक्यो, लभ म्यारेज भएर बिहे भएर एउटा बच्चा भएर एउटा बच्चा आएर अर्को बच्चा भइसक्यो।
ल पर्दा सोध्यो भए चाहिँ सब राइट हानिदिन्थ्यो हो।
अब यो विश्वासकै कुरा हो, अब सबै कुरा पुगेकै छ। अब माया प्रेममा चाहिँ खासै फर्किनु मन लाग्दैन हौ मलाई।
झन् बुढेसकालको माया गाढा हुन्छ अरे झन्।
आमा त माया छँदैछ, मेन चाहिँ बच्चाहरू आइसकेपछि बच्चातिर बाँडिँदो रहेछ क्या। अघि भिडियो कलमा बच्चा रोएको देखेको मुटुमै कुटुक्कै खान्छ हो, अहिले त त्यस्तो हुँदैन।
आमा फाडिहालेर आयो।
त्यही भएर म देखेन, ऊ फेरि रोयो क्या हो। साँच्चै भनेको मेरो काम सकेको थियो भने थाहा, बिचरा सानो रोएको देख्छ, मायालु पारेर रोएको देख्छ, म हिँड्यो भनेर सट्टै हिँडेको भए त म आज थाहा।
इतना प्यार।
त्यस्तो हुँदो रहेछ क्या बच्चा भनेपछि त।
अब यति त हुनु परिहाल्यो हौ, बाउ भएपछि बाउ बन्नु सजिलो छ र?
होइन, मान्छेहरू विदेशमा 4-5 वर्ष बच्चा बच्ची हेर्दै कसरी बस्छ होला जस्तो लाग्यो यार। एक दिन कति गयो भने यस्तो हुन्छ यार,
भिडियो कलमा रुँदै भइदिए।
हामी त बच्चैदेखि छोडेको, मतलब नआउँदाखेरि गएको होला त, त्यस्तो धेरै हुँदैन होला।
बानी पनि होला कि होइन।
अब 2-3 महिना 5
अब त्यो आफैले हुर्काएपछि त अनि त्यो माया लगाव छुट्टै भइहाल्छ नि।
अझै छुट्टै भएको छ नि त्यो। त्यस बच्चा 1 वर्ष 1.5 वर्ष भएपछि
बच्चा पेटमै हुँदाखेरि विदेश जानेहरूलाई त्यस्तो धेरै हुँदैन होला।
त्यस्तो धेरै इफेक्ट गर्दैन, किनकि अब
तर मेरो केटो चाहिँ म प्रति क्रेजी नै छ, किनभने आमाभन्दा मलाई खोज्छ क्या।
क्रेजी छ अरे।
हो, बाउ क्रेजी नै छ।
बाबा लभर।
राति उठ्यो भने नि अहिलेको बच्चाहरू त थाहा नि, अब यस्तो छिटै फिडिङ छोडेको, दुध छोडेको मान्छेले त आमाको दुध खोज्ने होइन गर्ने हुन्छ नि त, उसले त वास्तै छैन क्या। राति उठ्नु बित्तिकै यता र उता खोज्छ, भौतारिन्छ, मलाई नदेखिन्जेलसम्म। मलाई देखेपछि अनि फर्मुला दुध बनाउनु पठाउँछ अरे। त्यस्तो छ
अब यति त हुनु परिहाल्यो हौ, कति आमालाई मात्रै दुःख दिने त।
होइन, यति भएको राम्रो पनि छ, भोलि हस्पिटल बस्दा धेरै इजी हुन्छ क्या।
बाउसँग बस्छ नि त।
आमाले पनि एकछिन भयो भने ब्रेक पाउँछ बाबा, न त झुन्ड्या झुन्ड्यै झुन्ड्या।
आमाको ब्रेक त अब अर्कोतिर बिजी हुने दिन आइरहेको हुन्छ,
त्यति भएर नि आमालाई कति हल्का भएको नि, सुताउने उठाउने बाउले गर्दैछ।
पार्ट टाइम जब छुट्टा छुट्टै हुनुपर्छ। भाइ खानु तँलाई खोकी लगाइरहेको केटो धेरै नखा,
खाइरहेको छु, त्यही भएर धेरै नखाएको म एक दुई पिस मात्रै खाइरहेको छु।
चिसो लागिसक्यो। यस्तो जाडो लुगा लगाएर बस्नु पऱ्यो, दिदीहरूमा गर्मी भएर फन फन भइरहेको।
टी सर्ट मात्रै लगाइरहेको रहेछ। अघि मलाई भिडियो कल गरिरहेको थियो।
गर्मी हुन्छ।
गर्मी छ अरे उता।
त्यही भएर मलाई हुन त आफ्नो पनि घर त्यति भयो, घर पनि त्यति छ, तर म चाहिँ तराईमा चाहिँ बस्नै सक्दिनँ हो। किन किन त्यही रहनसहन बानी भयो, बच्चैबाट यति बसेर काठमाडौँ बसेर होला।
यतै बसिन्छ जस्तो छ। कता कता पुगिन्छ बा, छोराहरूले अमेरिका अस्ट्रेलिया क्यानाडा पुऱ्याउँछन् के थाहा अब, बा विश्व चन्द्रमामै लगाएर राख्छन्। अब अमेरिकन मात्रै नागरिक हो, अरू सबै आप्रवासी हो। तर त्यो सम्भव चाहिँ छैन। तर अब के के गर्छ डोनाल्ड ट्रम्पले भने।
साँच्चै त्यो डोनाल्ड ट्रम्प पनि डेन्जर।
हामीलाई केही गुनासो छैन। अब हामी यहीँ नेपालमा बसिरहेको मान्छेलाई गुनासो छैन। हाम्रो आफन्तहरू हुनुहुन्छ
कता हुनुहुन्छ आफन्तहरू?
अमेरिका, अस्ट्रेलिया, क्यानाडा, विश्वको जुनसुकै कुनामा पनि हुनुहुन्छ नि। अहिले हेरिरहनु भएको
हामी जान नपाए पनि होइन, माया गर्ने मान्छे हुनुहुन्छ।
अहिले हाम्रो भिडियो हेरिरहनु हुने सबैजना देश विदेश संसारको कुना कुनाबाट त हुनुहुन्छ नि, त्यही त हो नि। हाम्रो सबै आफन्त त हुनुहुन्छ नि उहाँहरू।
आफन्त हाम्रो शुभचिन्तक होइन, हामीलाई जतिखेर नि अब के कस्तो छ भनेर सोधिराख्नुहुन्छ, माया दिइराख्नु भएको छ। धेरै धेरै आभारी छौँ हामी चाहिँ होइन हाम्रो युट्युब फ्यामिलीबाट चाहिँ, किनकि हामीले यति धेरै माया गर्ने परिवार पाएको छौँ होइन, आफ्नो दुःख सुख सबै साट्ने ठाउँ पाएको छौँ। सो एकदम धेरै खुसी लाग्छ हामीलाई चाहिँ।
सो गाइज हाम्रो चाहिँ यस्तै हो दुःख सुख कुरा होइन। तपाईँहरूलाई चाहिँ फेस प्याकको बारेमा नि भनिदिउँ, फेस प्याक बनाएर लाउनु होला, आफ्नो फेसको के भन्छ अरे केयर गर्नु होला। यता चाहिँ माया ममता चलिरहेछ।
फेसियल गइरहेको थियो होइन साँच्चै घरमै।
हामी चाहिँ फेस प्याक ल्याएर यहाँ एकदम चिटिच्याट्ट बनेर साथी नै चिटिक्कै भयो क्या म त।
ल ओके, चेर भ्लग हेर्दै गर्नु होला, छिटो छिटो सब्सक्राइब गरिदिनु होला। जसले हेर्नुहुन्छ नबिर्सिकन ट्याक्कै सब्सक्राइब गरिदिनु होला। भाइको पनि अब राम्रो राम्रो भिडियो आउँछ, देखि पनि रहनु भएको छ, अझै धेरै राम्रो राम्रो भिडियो आउँछ। म चाहिँ भन्दै हात धुन गएँ।
त्यही हो, सबैजनाले चाहिँ माया गरिदिनु होला चेर भ्लगलाई पनि, ट्विन्स कपाललाई सधैँ हेरिरहनु पाउनुहुन्छ होइन। सो सबैजनाले चाहिँ हाम्रो भाइलाई पनि सब्सक्राइब गरेर अझ धेरै माया बढाइदिनु होला भन्न चाहन्छु।
सो दिदी भेनाजुले भनिसकेपछि अब मेरो सब्सक्राइब बढ्ने फिक्स भयो।
भाइ कति छ तेरो सब्सक्राइब अहिले?
भन्दै 29,000
बढी कि छैन है?
बढिरहेको छ बिस्तारै बिस्तारै हुन्छ प्रगति।
हाम्रो चाहिँ बिस्तारै, किनकि हाम्रो चाहिँ फ्यामिली भ्लग हो नि त, अनि अब त्यति धेरै अब हाम्रो चाहिँ आफ्नो जे छ त्यो नेचुरल कुराहरू सबै कुराहरू देखाइरहेको हुन्छ होइन। त्यही भएर हाम्रो सब्सक्राइबर एकदम बिस्तारै बिस्तारै बढिरहेको हुन्छ है। ठिकै छ होइन, ढिला पुगिन्छ।
यति भन्दा भने काव्य एस विकल्प दिव्याहरू चाहिँ बाहिर गएको छ बिचरा, काहीँ डियान्सको फेस हेर्नु नपाएर चाहिँ सबैजना कस्तो कस्तो लागिसक्यो।
बिचरा रोको टिकटक हाले त्यहाँ माया लाग्दैछ।
मच्छरले टोकाएर क्या झुल त लगाएको रहेछ फेरि, कसरी मच्छर चाहिँ कहाँबाट छिर्यो चिटीले?
त्यसलाई एलर्जी भयो क्या गर्मीको। त्यो मान्छे एकदम ऊ छ नि त, त्यो एकदम सुगर सफाइ भने अलिकति केही हुनु हुन्न एलर्जी आउँछ क्या त्यसलाई,
गर्मी भएर पनि हो क्या उसलाई त बिचरा। अस्ति एउटा त्यो फोहोर टालोले मुख पुइदिएको बमिट गरिरहेको अरे ल।
हो त होइन, बच्चाहरूलाई त्यस्तो हो कि
त्यस्तो हुन्छ क्या त्यो।
एकदम रिच किड।
यति भित्र यति राम्रो ठाउँबाट बाहिर आएको हुन्छ नि, एक्कासी फोहोर परेपछि बच्चालाई एलर्जी इन्फेक्सन हुँदैन त। त्यही भएर बच्चा न्युबर्न बच्चाहरूलाई केयर गर्नुपर्छ, मुखमा किस चुमा चाटी गर्नु हुँदैन होइन।
मुख दल्थ्यो भने उसको एलर्जी आउँछ, गालाभरि रातै हुन्छ।
रातै रातो आउँछ हो त, बच्चाहरूलाई त्यस्तो गर्नु हुँदैन कि। मलाई चाहिँ सबैभन्दा मन नपर्ने साथीहरू होइन, अब बच्चालाई मुखमा किस किस गरेपछि फिटिकै मन पर्दैन, आफू पनि कति इग्नोर गर्छ होइन, आफू कति गरेर मलाई इग्नोर गर्छ होइन, अरूले आएर प्याचा प्याचा कस्तो रिस उठ्छ कि म त स्काई सानो हुँदा म त कति रिसाउँथेँ, कति झगडा पर्थेँ सँगको।
एकदमै सुग्घरी बच्चा।
ठिक छ, ओके,
त्यस्तै हो साथीहरू, अब के भन्नु।
बाँकी कुरा भोलि अर्को भिडियोमा भन्छु है त।
सो गाइस बाँकी कुरा हाम्रो फेरि अर्को नेक्स्ट भ्लगमा कन्टिन्यू आउनेछ भन्दै आजलाई छुट्टिन्छौँ।
हाम्रो भाइको भ्लग चाहिँ बोल्दा बोल्दा यति धेरै लामो भयो।
See you again, bye bye.
Bye.